केही समय अघि बजारकै भाषामा बोल्नुपर्दा जेनजी स्टकहरू नयाँ भर्खर आइपिओ भयो, लिस्टिङ भएका स्टकहरूमा चाम देखियो, तपाईँले अघि पनि भन्नुभयो होइन, बजारकै भाषा बोल्नुपर्दा। अहिले केही समय 5-10 दिनको अन्तराल हेर्दाखेरि मैले अघि पनि तपाईँलाई कुरा उठाएको थिएँ, लो प्राइसको हाइड्रो चल्यो होइन, देखेको बजारले पनि देखेको कुरा हो होइन, कारण के थियो त्यसमा? तपाईँ के भन्नुहुन्छ यो विषयवस्तुमा? यसलाई कसरी हेर्नु भएको छ? किन यसरी चेन्ज भयो? किनकि सुतेर बसेको स्टक चल्नुको आधार के हो अहिले एक्कासी?
अब यी किन चल्यो भन्ने, किन चाहिँ मान्छेहरूले त्यति सङ्ख्यामा सेयर किने होइन, 2-3 करोड किता 4-5 करोड किता चाहिँ सेयर हुने कम्पनी को मूल्य चाहिँ बढाएर खोसाखोस किन गरे भन्ने कुरा त जसले गरे उनीहरूलाई थाहा होला होइन, त्यो उनीहरूको जिम्मा मैले लिएर भनिदिनु पर्छ भन्ने लाग्दैन।
होइन, सेन्टिमेन्ट त हुन्छ नि त,
तर सेन्टिमेन्ट के गयो होला भने चाहिँ तल्ला मूल्य रहेका कम्पनीहरू तुलनात्मक रूपमा भोलि राम्रो चाहिँ प्रगति गर्न सक्छन्, सुधारिन सक्छन्। भोलि सेयर बजारमा राम्रो चाहिँ अवस्था सिर्जना हुँदाखेरि यी कम्पनीको अवस्था पनि राम्रो हुँदै गयो भने प्रतिफल लिन सकिन्छ र जोखिमको अवस्था पनि कम हुन्छ, थोरै पैसाले धेरै किता आउँछ होइन। यस्ता कुराहरूले पनि काम गरे हुन सक्छ ती लगानीकर्ताहरूको चाहिँ एउटा चाहिँ मनस्थितिमा होइन, मनोबल बदल्नलाई त्यसले पनि भूमिका खेलेको हुनसक्छ। तर यो सेयर बजार चाहिँ एकदम संवेदनशील छ, कतिखेर लगानीकर्ताको मुड के हुन्छ, कतिखेर फर्लक्कै फर्किन्छ भनेर भन्न सकिँदैन। 2 दिन अगाडि 3 दिन अगाडि नयाँ कम्पनीहरू जो भविष्यमा राम्रा पनि हुन सक्छन् त्यस्ता कम्पनीहरूमा झुम्मेर खोसाखोस गरिरहेका लगानीकर्ताहरू 2 दिन पछाडि फेरि फर्लक्कै फर्केर माथिबाट तल कसरी आए होइन, भुइँमै रहेका कम्पनीहरू उठाउन किन थाले? यो चाहिँ लगानीकर्ताको एउटा मनोविज्ञानमा आएको परिवर्तन हामीले बुझ्नुपर्छ। तर त्यो परिवर्तन स्थायी हुन्छ कि हुँदैन भन्ने पनि छ। लगानीकर्ताहरू माथिबाट तल जाने, तलबाट अब कता जान्छ होइन, अहिले मैले प्रेडिक्ट गर्न सक्दिनँ। र साना साना घटनाले चाहिँदो नचाहिँदो हल्लाले लगानीकर्ताहरूको मनोविज्ञान बदलिदिन्छ, परिवर्तन भइरहेछ।
परिवर्तन।
हिजो र आज केही फरक छैन, तर मान्छेहरूको बिचमा भागदौड चलिरहेको हामी देख्छौँ। लौ आकाश खस्छ रे भनेर मान्छे हिँडिरहेछन्, कागले कान लग्यो रे भनेर आफ्नो कान नसमातिकन नछामिकन मान्छे कुदिरहेछ भनिसकेपछि एकदम यो
के यसलाई इङ्गित गर्न खोज्नु भयो? अस्तिको संसद पुनर्स्थापना भन्ने हल्लालाई इङ्गित गर्नुभयो?
होइन। यसमा अब संसद पुनर्स्थापनाको त यो आकाश खस्ने कुरा जस्तै हो, आकाश खस्यो भने के होला भन्ने जस्तै, आकाश खस्दैन होइन। र यस्ता
तर आकाश खस्दैन, तर आकाशै खस्छ भनेर हल्ला फिजाएर किता खोज्नलाई हो कि किता नपुगेको हो कि के कारणले यस्ता हल्ला मचाउँछन्?
होइन, सुन्नुहोस् न, किता खोज्ने तपाईँको गोजीमा रहेको पैसा त्यो चाहिँ एकदम तपाईँको ज्यान जोखिममा नपारिकन, तपाईँलाई चाहिँ ठुलो धाकधम्की नदिकन तपाईँको गोजीबाट त कसैले लुटेर लान सक्दैन।
पैसा
कि तपाईँले दिन पर्यो, कि तपाईँ त्यस्तो चेपुवामा पर्न पर्यो। कोही चेपुवामा परेका छन् र लुट्यो भन्नलाई कि त खोस्यो लुट्यो भनेर भनिन्छ नि, कसले लुट्यो? तपाईँले नबेचेसम्म अर्कोले लुट्छ, तपाईँ नआत्तिएसम्म अरूले चाहिँ तपाईँको सेयर किन्न कोही चाहिँ जबरजस्ती गरिरहेको छ छैन।
तर यो चाहिँ जबरजस्ती जस्तो देखियो क्या, हल्ला चाहिँ कसले फिजाउँछ? यो एक हिसाबमा भन्नुहोस् त, तपाईँसँग गोजीमा पैसा छ, तपाईँलाई आपत पर्यो, तपाईँलाई मैले छुरी नै देखाएँ मानिलिउँ, पैसा चाहिँ भन्ने स्थिति त हल्ला फिजाएर निकालियो नि त। म त स्वयं पेनिक त हुन्छु नि त। जस्तै मसँग कुनै स्टक छ, नाफा भएको छ 5-10% देखिएको, यही अस्तिको केसलाई म भन्दैछु है, 81 संसद त पुनर्स्थापना हुने भयो भनेर मार्केट आवरमा 81 बजारमा हल्ला फिजियो हो। मलाई पनि 3-4वटा फोन आएको थियो, मैले समाचार पनि बनाएको थिएँ होइन।
त्यस्तो हल्ला पछाडि तपाईँ किन कुद्नु
अनि त्यसपछि कुद्ने नकुद्ने त नकुद्ने, तर सेन्टिमेन्ट हो नि त, तपाईँ त सेन्टिमेन्ट त बुझ्नुहुन्छ नि त, सेन्टिमेन्टलाई कभर गर्नु त नाफा छ 5-10% होइन।
हो?
छुरी देखाउने जसरी अत्याइदिएपछि त मान्छेलाई तनाव भएर बेचेर हिँड्ने स्थिति आयो।
कसले छुरी देखायो, त्यस्तो नचाहिँदो हल्ला गर्यो, फलानले यस्तो हल्ला गरेको छ भनेर सम्बन्धित नियमनकारी निकायमा प्रमाणसहित उजुरी गरे त त्यस्ताहरू ठेगान लाग्छ नि त होइन। नचाहिँदो हल्ला फैलाएर जसले लगानीकर्ताहरूलाई आम सर्वसाधारणलाई आतङ्कित गरिरहेछन् त्यस्ता मान्छेलाई ठेगान लाउने त हामीसँग उपाय छ नि होइन। हामीलाई यसले अत्याउन खोज्यो, हामीलाई यसले प्रभावित पार्न खोज्यो, हामीलाई यसले चाहिँ अप्ठ्यारोमा पार्यो, नचाहिँदो हल्ला फैलायो, त्यही भएर यो कारवाही गरिपाउँ फलानुलाई भन्ने बित्तिकै त अहिले धितोपत्र बोर्ड एक्टिभ हुन्छ। धितोपत्र बोर्डमै पनि जानु पर्दैन, अहिले सिआइबीमै सिधै लगानीकर्ता जान सक्छ होइन, सिआइबीले नै छानबिन गर्न सक्छ। अहिलेको धितोपत्र ऐन अन्तर्गत नचाहिँदो हल्ला फैलायो भने त त्यो कानुन त्यति कडा छ, नजिर पनि बसिसकेको छ।
नजिर पनि बसिसकेको छ।
यद्यपि हामी चाहिँ लगानीकर्ता सिधै सिआइबीमा नगएर धितोपत्र बोर्ड नै जानुपर्छ। त्यो सिआइबीले धितोपत्र बजारको संवेदनशीलता बुझ्दैन होइन। जथाभावी मान्छे लगानीकर्तालाई पक्राउ गर्न थाल्यो, चाहिँदो नचाहिँदो उजुरीकै आधारमा चाहिँ उसले कारवाही गर्न थाल्यो भने बजारको सेन्टिमेन्ट बिग्रिन्छ भन्ने मान्यता राख्ने मान्छे हौँ। तर नचाहिँदो हल्ला गर्ने मान्छे यदि अहिले कोही देखिया छ भने त त्यो पनि अप्सन छ नि है। त्यही भएर पहिले लगानीकर्ता आफै सचेत हुनु पर्यो, सतर्क हुनु पर्यो होइन। कागले कान लग्यो भनेर चाहिँ नछामी कुद्ने मान्छेहरूलाई तपाईँ के गर्न सक्नुहुन्छ?
तर यस्तो सुलसुले कि यस्तो सुलसुले कि कहाँबाट कुरा निस्क्यो भन्ने नै थाहा हुँदैन कि। जस्तै जेनजी आन्दोलन कहाँबाट सुरुवात भयो भन्दा अझै पनि टुप्पो कसैले पनि पत्ता लगाउन सकेको छैन भन्छन् नि, ठ्याक्कै अब यसले नै चाहिँ जेनजी आन्दोलन सुरु गर्यो भन्ने टाइपको। यो हल्ला पनि यस्तो हुने रहेछ सर, कहाँबाट यो हल्ला सुरु भयो भन्नेसम्म थाहा हुँदैन। अनि उजुरी चाहिँ कहाँबाट गर्ने कि अब त्यो सरकारी नियामक निकाय नै बलियो हुनु पर्यो, यो हल्ला फिजिराखेको उसले आफै निगरानी गर्नु पर्यो, त्यसपछि कहाँबाट अनुसन्धान गर्नु पर्यो, यसरी अगाडि बढ्दै त बेस्ट हुन्छ। तर उजुरी गर्ने माध्यम चाहिँ आम सर्वसाधारणलाई त्यति धेरै ठ्याक्कै यसले नै चाहिँ सुरु गर्यो भनेर उजुरी हानिहाल्न पनि गाह्रो क्या।
हो, त्यो भएको हुनाले हल्लाको पछाडि लाग्नु भएन। आफूले कुन कम्पनीको सेयर किन्ने हो, त्यसमा के के जोखिम छ, त्यो जोखिमलाई आफूले सामना गर्न सक्छु कि सक्दिनँ, होइन? आफ्नो रणनीति के हो, कुन मूल्यमा किन्ने हो, कुन मूल्यमा बेच्ने हो, त्यसको मूल्य घट्न लाग्यो, तल आउन लाग्यो भने कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हो, के आधारमा त्यसमा लगानी गरिएको हो, पुँजीगत लाभमा आधारित लगानी गरिएको हो कि लाभांशमा आधारित लगानी गरिएको हो कि तपाईँ सर्ट टर्म ट्रेडिङमा हुनुहुन्छ कि तपाईँ लङ टर्म इन्भेस्टमेन्टमा हुनुहुन्छ कि के हो भनेर तपाईँले आफूलाई आफ्नो लगानीलाई डिफाइन गरिसकेपछि यस्तो हल्लाको पछाडि लाग्ने कि नलाग्ने, त्यसलाई कसरी काउन्टर गर्ने भनेर तपाईँले चाहिँ रणनीति बनाउनुपर्छ। जब तपाईँ लगानी गर्दै हुनुहुन्छ, हल्ला फैलाइदियो घटाइदियो भनेर अरूलाई आरोप लगाएर तपाईँको त्यो घाटा पूर्ति हुँदैन। त्यो भएर हल्ला चल्छन्, विभिन्न हल्ला चल्छन्, यो बजार हो, अनेक थरी हल्ला चल्छन्। हामीले हल्लाको पछाडि लागेर लगानी गर्ने होइन। हामीले नेप्से सूचकको पछाडि लागेर नेप्से सूचक यहाँ पुग्छ र त्यहाँ पुग्छ, यहाँ झर्छ र त्यहाँ झर्छ भनेर लगानी गर्ने होइन। हामीले कम्पनीको अवस्था हेर्ने र आफ्नो रणनीति बनाएर लगानी गर्ने हो।
सो अध्ययनले नै अगाडि बढ्दा उपयुक्त हुन्छ। अरूको सल्लाह सुझाव पनि लिने, तर तुलनात्मक लिने कि के गर्ने सर, यो चाहिँ अलिकति अलिकति बुझाइदिनु।
अरूको सल्लाह सुझाव लिनै आवश्यक छैन। म तपाईँलाई भन्छु, मेरो पनि सल्लाह सुझावमा कोही पनि नचल्नु होला। तपाईँलाई 5 तलाको घरमाथि गएर हामफाल, ए मजाले त हिरो हुन्छस् भने तपाईँ हाम फाल्नुहुन्छ? हाम फाल्नुहुन्न, होइन? यो त्यति नै रिस्की ठाउँ हो। अरूले तपाईँलाई नचाहिँदो स्टकमा लगेर फसाइदिन सक्छ। एकदम जोखिमपूर्ण स्टकमा फलानु यति पुर्याउँछु त्यति पुर्याउँछु किन भनेर मान्छेलाई कुरा
फसाउने नै रणनीति पनि हुन्छ,
मान्छेमा चाहिँ नचाहिँदो किसिमले यो स्टक यतिमा किन म यतिमा पुर्याउँछु भन्ने त तिमी त्यहाँबाट हाम फाल तिमी हिरो हुन्छौ भन्ने जस्तै त हो, होइन? मैले कसैलाई पनि सेयर किन्न अथवा बेच्न प्रोत्साहित गर्दिनँ, निरुत्साहित गर्दिनँ, किनभने यो जोखिमको ठाउँ हो, जोखिम छ।
उस्काउनु। एउटा कुरा क्या,
जान्ने मान्छे 5 तला माथिबाट हाम फाल्दा पनि उसका टेक्निकहरू भए भने ऊ बाँच्न सक्छ।
5 तला माथिबाट हाम फाल्न चाहिँ किन लगाइन्छ? कि सेयर बेच्नलाई, आफ्नो सेयर बेच्नलाई
होइन होइन, सुन्नुहोस्, मान्छेहरू प्लेनबाट पनि हाम फाले हुन्छ नि, प्यारासुट जम्प गरे हुन्छ नि, होइन? तालिम हुन्छ नि उनीहरूको, कसरी कहाँ गएर छाता खोल्ने, कहाँ गएर प्यारासुट खोल्ने, होइन? कसरी चाहिँ त्यो हावामा तैरिने भन्ने उनीहरूले के गरेका हुन्छन्, त्यो अभ्यास गरेका हुन्छ। त्यस लगानीकर्ता भएको हुनाले आम लगानीकर्ताहरूलाई मैले के भन्छु भने यो पुँजी बजार जोखिमको क्षेत्र हो। जान्यो भने तरिका पुऱ्याएर लगानी गर्यो, ट्रेडिङ नै गर्यो भने पनि यसबाट जीवनमै नसोचेको लाभ प्राप्त गर्न सकिन्छ। एउटा पसल व्यवसाय चलाएर वर्षौँ नकमाएको पैसा 2-4 महिना 1-2 वर्षमै कमाउन पनि सकिन्छ ट्रेडिङले।
गुमाउन पनि सकिन्छ।
जानिएन भने सबै कमाएको पैसा सबै सिद्धिएर जोगी बन्न पनि सकिन्छ। एकदम जोखिमको ठाउँ हो, विचार गर्नुहोस्, अरूको लयलयमा नलाग्नुहोस्, मेरो पनि लयलयमा नलाग्नुहोस्। र अवसर पनि भएको, भयङ्कर जोखिम पनि भएको ठाउँ हो। लाभांशमा आधारित लगानी गर्दा राम्रै कम्पनीमा लगानी गर्दा पनि गोता खाइरहनु परेको छ। यहाँ कामै नलाग्ने लगानी गर्दा के अरे कम्पनीमा लगानी गर्दाखेरि पनि कतिले कमाए भनिरहेछन्, कमाइरहेछन् भनेपछि कुनै एउटा प्यारामिटर छैन यहाँ कमाउने र गुमाउनेको। तपाईँ आफूमा डिपेन्ड छ, तपाईँ आफूमा आधारित भएर आफ्नो जोखिम विचार गरेर रणनीति बनाएर तपाईँ चाहे ट्रेडिङ गर्नुहोस् चाहे लगानी गर्नुहोस्, तर बुझ्नुहोस् कि यो जोखिमको ठाउँ हो, जोखिमको ठाउँ हो। तपाईँलाई कसैले लय लयमा यसो गरेर त्यसो गर भनेर भन्छ, त्यसैमा हिँड्नुभयो भने तपाईँ फस्न पनि सक्नुहुन्छ। यो बजारमा कमाउन भन्दा जोगाउन गाह्रो छ, कमाउन भन्दा जोगाउन गाह्रो छ। जोगाएर तपाईँ सकुशल निक्लिनु भयो भने पनि तपाईँ सफल हो, तर गुमाउनेहरूको सङ्ख्या धेरै छ। लङ टर्ममा एकदम लाभांशमा आधारित राम्रा कम्पनीमा तपाईँ आइपिओमै लगानी गरेर बस्नुभयो भने पनि तपाईँलाई राम्रो रिटर्न आउन सक्छ। तर खराब कम्पनीमा लङ टर्म ढङ्गले लगानी गरे पनि तपाईँ फस्न सक्नुहुन्छ, सर्ट टर्ममा पनि फस्न सक्नुहुन्छ। अक्कल बिनाको नक्कल गर्न थाल्नुभयो भने यो बजारले डुबाउँछ। र अक्कल सिकेर चाहिँ त्यही अनुसारको रणनीति बनाएर तपाईँ आउनुभयो, जोखिम बलियो क्षमता बलियो बनाएर आउनुभयो, धैर्यता पनि लिनुभयो र बजारको चाल अनुसार छिटो निर्णय पनि गर्न सक्नुभयो भने तपाईँले कमाउन पनि सक्नुहुन्छ। सम्भावना र जोखिम दुवै भएको ठाउँ हुनाले विचार गर्नुहोस् है। यही भयो।
पछि आर्थिक क्रान्ति आउँछ, बेला भएको छ आर्थिक क्रान्ति गर्नुपर्ने नेपालमा। सेयर बजार पनि त्यति बेला सेयर बजारमा पनि चाम आउँछ। अरू 20 लाख चाहिँ लगानीकर्ता थपिन्छन्, किनकि एक्टिभ लगानीकर्ता सेकेन्डरी मार्केटमै महिना दिनमा एकचोटि मात्रै भए पनि कारोबार गर्ने लगानीकर्ता चाहिँ प्रवेश गर्छन्, बजार हामीले कल्पना गरे भन्दा धेरै राम्रो हुनेछ भनेर एकजनाले भन्दै हुनुहुन्थ्यो। तपाईँको कल्पना के हो?
सेयर बजार यस्तो हुन्छ उस्तो हुन्छ भनेर ठ्याक्क कसैले लिनु हुँदैन, लिन सक्दैन, होइन?
होइन, एउटा कुरा ठेक्का लिने कुरा मैले भनेको होइन।
अहिले सुन्नु न, अहिले यो अस्थिरताको बेलामा हामी हेर्छौँ ब्याङ्कको ब्याज दर सबभन्दा इतिहासकै सबभन्दा सस्तोमा छ, ब्याङ्कमा लिक्विडिटी इतिहासकै सबभन्दा धेरै छ, होइन? अर्को क्षेत्रमा कहीँ लगानी गरेर जान सकेको छैन। यस्तो बेलामा त हामी हेर्छौँ निर्वाचनकै बेलामा पनि पहिले पहिलेको उदाहरणहरू हेर्दाखेरि स्टक मार्केटमा एउटा चाहिँ खरिदको चाप आएर उत्साहको वातावरण देखिने गरेको थियो पहिले। यसपल्ट ठ्याक्कै त्यो ब्रेक भएको छ है। के कारणले भइरहेछ भन्दाखेरि हामीसँग चाहिँ माग नभएर होइन, माग छ तर त्योभन्दा बढी सप्लाई छ है। जति पनि कम्पनीको आइपिओ लिएर आउने, जति पनि कम्पनीको प्रमोटर छन् सबैले पब्लिक बनाएर सेयर बेच्ने, होइन? सप्लाई चाहिँ आएको आइ गर्ने, तपाईँको आइपिओ पनि आउने, राइट पनि आउने, बोनस पनि आउने, एफपिओ पनि आउने, प्रमोटरको कन्भर्जन पनि आउने। खोला बाढी चाहिँ आएको आइछ, बाँध चाहिँ सबै चाहिँ बगाएर लगिसक्यो। भनेपछि जुन यो स्थिति हामीले देखिरहेछौँ, भोलि गएर सरकारै बन्यो भने पनि, कसैको बहुमतै आयो भने पनि पुँजी बजार चाहिँ एकदम राम्रो हुन्छ भनेर मान्छेमा भ्रम सिर्जना गर्नु चाहिँ हुँदैन।
भनेपछि तपाईँले भने जस्तो यस्तै होला भन्ने कल्पना गर्न सकिँदैन, तर कुनै पार्टीको बहुमत आएर यी नियमहरू परिवर्तन भइदियो भने त जुन अहिले सप्लाई बढी भइराखेको छ, बेचेर हिँड्ने प्रवृत्ति बढी भइराखेको छ, आइपिओ धमाधम आउने प्रोसेसमा छन्, आइपिओको लकिङ खुलेको खुलै छ, बेचेर पैसा अन्त गएको गइछ तपाईँले भनिरहँदाखेरि यी नियमहरू परिवर्तन गरिदियो मानिलिउँ, बहुमतको सरकार स्थायी सरकार आएर परिवर्तन भइदियो भने त बजारमा चाम आउला नि त, आशा गर्ने ठाउँ त छन् नि त।
यस्तो हुन्छ है, हामीले सोचेको भन्दा ठ्याक्कै विपरीत पनि भइदिन्छ। यो पुँजी बजार कसैले प्रेडिक्ट गर्न मिल्दैन। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भइदिन्छ है। आज हामी सोचिरहेछौँ भोलि बहुमतको सरकार आउला, स्थिर सरकार आउला, पुँजी बजार बुम बुम होला भनेर सोचिरहेछौँ। तर त्यही बेलामा तपाईँको ब्याङ्कमा भएको चाहिँ जुन पैसा छ नि, अधिक तरलता चाहिँ खुम्चिँदै गयो, ब्याजदर बढ्दै गर्न थाल्यो। ब्याङ्कहरूले अहिले चाहिँ आधार दरमै चाहिँ जुन सेयर धितो कर्जा दिइरहेछन् त्यो बेलामा सेयर धितो कर्जाको चाहिँ ब्याजदर बढाउँदै जान थाले, सेयर धितो कर्जामा चाहिँ उनीहरूले कस्दै जान थाले, किनभने अर्को क्षेत्रमा पैसा जान्छ नि, स्थिरता भयो भने कम्पनी खोल्नेहरू लाग्लान्, अर्को व्यापारहरू चलमा लाउला, ठुलो ठुलो पूर्वाधारहरूमा पैसा जाला, अनि उद्योगिक व्यवसायीहरू पनि अलिकति उत्साहित भएर नयाँ नयाँ चाहिँ इन्डस्ट्री खोल्नतिर जालान्। त्यहाँ हामीलाई पुँजीको ठुलो आवश्यकता होला। यो चाहिँ तपाईँको बुढी गण्डकी आयोजना बनाउने 3-4 खर्ब रुपियाँ लाग्छ, त्यतातिर पैसा गइदेला भनिसकेपछि हाम्रो ब्याङ्कको पैसा चाहिँ अर्कोतिर डाइभर्ट हुन थाल्यो भने पुँजी बजारमा जुन अहिले पैसा आइरहेछ नि, सस्तो सेयर धितो कर्जाको रूपमा आइरहेछ अथवा ब्याङ्कले धेरै ब्याज दिँदैन भनेर यतै लगानी गरौँ बरु यता बढी आउला भनेर मान्छेले यता हालिरहेछ भने त्यो पैसा यहाँ आउन बन्द भयो, अथवा चाहिँ मान्छेले सेयर धितो कर्जा चाहिँ तिर्नतिर गए, लिन भन्दा पनि तिर्नतिर गए, अब सेयर बेच्नु, अब त मूल्य घट्छ, ब्याजदर माथि लाग्यो भनेर मान्छे आत्तिए भने यहाँ त के हुन्छ, सेलिङको चाप लाग्छ, उल्टो भइदिन्छ है। त्यो भएर सोचे जस्तो नहुन सक्छ। नयाँ सरकारले पनि के गर्नु पर्यो, लगानीकर्ताको हितलाई उच्च महत्त्व दिएर बजारलाई कसरी स्थायित्व प्रदान गर्ने। यो बजारका आम तपाईँले 70 लाख लगानीकर्ता छन् अहिले हामी भनिरहेछौँ, त्यही भएर पोलिटिकल पार्टीहरूलाई झकझगाइरहेछौँ। यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू इन्जेक्ट भइरहेछन्, यसलाई कसरी स्थायित्व प्रदान गर्ने, तपाईँहरूको नीतिमा चाहिँ त्यो कुरा चाहिँ पर्नुपर्छ। मेजर फोकसिङ तपाईँहरूको स्टक मार्केटमा पनि हुनुपर्छ। पुँजी बजारमा कसरी चाहिँ स्थायित्व प्रदान गर्ने, लगानीकर्ताको हित संरक्षण गर्ने कुराहरू आउनु पर्यो भनेर त्यही भएर जोड गरेको हो। यदि त्यस्तो नेतृत्व आएर पुँजी बजारको महत्त्व बुझ्यो, संवेदनशीलता बुझ्यो र त्यही अनुसारको नीति कायम गर्यो भने अवश्य नै हामीले बजारलाई राम्रो बनाउन सक्छौँ। त्यो बजार राम्रो हुने भनेको चाहिँदो नचाहिँदो कम्पनीहरूको सेयरको मूल्य वारवार बढेर एकदम रिस्की जोनतिर जाने होइन। लाभांशमा आधारित लगानी जसले गर्छ त्यसले राम्रो रिटर्न पाओस्, होइन? पुँजीगत लाभ पनि अलिअलि होस्, लाभांश पनि राम्रो पाओस्। हामीले हेर्नु पऱ्यो कि लाभांशमा आधारित लगानी हेर्नु पऱ्यो। अहिले हाम्रो बजार के छ, खालि पुँजीगत लाभमा आधारित लगानी मात्रै हामीले जोड गरिरहेको छौँ। हरेक कम्पनी आइरहेछन्, के छ त तपाईँको योजना, कति लाभांश दिने क्षमता तपाईँहरू राख्नुहुन्छ, अर्को वर्ष कति बाँड्नुहुन्छ भने उनीहरूसँग केही जवाब छैन। हाम्रो कम्पनीको आइपिओ आउँछ, त्यही आइपिओ आज 100मा हाल्नुहोस्, भोलि 300 500मा बेच्नुहोस्,
अरू योजना केही छैन,
केही छैन। भनेपछि यस्तो किसिमले पुँजी बजारको विकास हुँदैन।
सुरुमै लगानी नै निस्किने, बेचेर निस्किहाल्छु भन्ने छ, त्यसबाट आएको रिटर्न खान्छु भन्ने छैन।
हो छैन। अहिले हेर्नुहोस्, कैयौँ कम्पनीहरूको संस्थापक नै छैन, साधारण सभा गर्दाखेरि कोरम नै पुग्दैन, होइन? एकपल्ट होइन, दुईपल्ट होइन, तिन तिनपल्ट कोरम नपुग्ने पनि कम्पनीहरू देखिसके। भनेपछि यस्तो अवस्थामा कम्पनी जति ल्याइदिने, सेयर चाहिँ पब्लिकलाई 10-10 किता भिडाइदिने, अनि कम्पनीको कोरम नपुग्ने, साधारण सभा पनि हुन नसक्ने, 10 कितावाला लन्डनमा छ, 10 कितावाला रोल्पामा छ, कसरी काठमाडौँमा आएर साधारण सभा गर्ने, यस्तो अवस्था पनि छ, होइन? अनि जति सकेको कम्पनीहरूलाई पुँजी बजारमा भेट्याउने, पब्लिकको टाउकोमा 10-10 किता भिडाइदिने, त्यहाँ चाहिँ संस्थागत लगानीकर्ताको बाहुल्यता पनि छैन, दरिलो उपस्थिति पनि छैन। भनेपछि त्यो पुँजी बजारमा सङ्कट आउँछ। जहाँ संस्थागत लगानीकर्ताहरूको दरिलो उपस्थिति छैन, पुँजी बजारलाई संस्थागत लगानीकर्ताहरूले गाइड गर्दैनन्, त्यस्तो बजार चाहिँ खण्डहर हुन्छ। सबै मान्छे बेच्ने बेच्ने आए, पब्लिकमा त चाहिँ सानो हल्लाले पनि ठुलो प्रभाव पर्छ, तपाईँले देखिहाल्नुभयो हालैको घटनाहरू, होइन? भनेपछि त्यस्तो बेलामा संस्थागत लगानीकर्ताहरू भएनन् भने हामीले पुँजी बजारलाई टिकाउन सक्दैनौँ। आज धेरै माथि दिनका दिन सर्किट लाएर माथि पुगेका कम्पनीहरू भोलि फर्किट लाएर उही मैदानमा आउन पनि बेर लाउँदैन, किनभने त्यहाँ वाइज लगानी भएको छैन, रिस्क जोखिमलाई बेयर गर्ने क्षमता लगानीकर्तामा छैन। त्यही भएर पब्लिकको टाउकोमा मात्रै सेयर बजारको सबै सेयर हालिदिएर यति लाख लगानीकर्ता छन्, यति कम्पनी आए, यति आइपिओ आए भनेर त्यो ददस कि त आइपिओ बाँडेर चाहिँ हामी खुसियाली मनाएर बस्न सक्दैनौँ। त्यो क्षणिक हुन्छ, त्यो खुसियाली क्षणिक हुन्छ। कुनै दिन तपाईँले विचार गर्नु होला,
सिनर्जी पावरलाई इङ्गित गर्नुभयो,
सिनर्जी पावर मात्रै होइन, यो कम्पनी संस्थागत सुशासन नभएका कम्पनीहरू, साधारण सभा गर्न नसक्ने कम्पनीहरू, साधारण सभा नभएर अलग थलग भएका कम्पनीहरू, 2-3 वर्ष 5 वर्षदेखि साधारण सभै गर्न नसकेका कम्पनीहरू कयौँ छन् हाम्रो स्टक मार्केट। त्यहाँ नियमनकारी निकायको भूमिका पनि चाहिँ प्रभावकारी छैन, नीति पनि प्रभावकारी छैन, भएको नीतिको कार्यान्वयन पनि छैन, लगानीकर्ता आफै सचेत छैनन्, होइन, सङ्गठित छैनन्। त्यो हुनाले अहिले चाहिँ अब त्यस्तो हामीले सरकारको परिकल्पना गरिरहेछौँ जुन सरकार चाहिँ देशको अर्थतन्त्रप्रति, देशको अर्थतन्त्र सुधारका लागि गम्भीर होस् लाग्छ।
लाग्छ
त्यस्तो गम्भीर सरकार हामीलाई चाहिएको छ। अर्थतन्त्र भन्दाखेरि पुँजी बजार पनि चाहिँ तपाईँको मेन हो, किनभने हाम्रो जिडिपीको हाराहारी अथवा त्योभन्दा बढी हाम्रो पुँजीकरण पुगिसकेको छ। देशको वार्षिक बजेटभन्दा 3 गुणा बढी हाम्रो के छ, पुँजीकरण छ। दिनौँ कम्पनीहरू थपिरहेछन्, हाम्रो बजारको पुँजीकरण किन त्यही ढङ्गले बढ्न सकेको छ? दिनौँ सेयर सङ्ख्या थपिरहेछ तर पुँजीकरण बढ्न सकेको छ।
पुँजीकरण बढ्नु।
8 वर्ष अगाडि, 10 वर्ष अगाडि वाणिज्य ब्याङ्कको सेयरमा अथवा चाहिँ राम्रा कम्पनीहरूमा लगानी गरेका लगानीकर्ताहरू अहिले थला परेर बसिरहेछ। यो पल्टको बुलमा पनि म निक्लिन सकिनँ भने म त खत्तम हुन्छु भन्ने चिन्ता उनीहरूमा छाइरहेछ। उनीहरूलाई हामीले आश्वस्त बनाएर पुँजी बजारमा अब भ्यालु इन्भेस्टमेन्टलाई हामीले बढावा दिने नीति चाहिँ अख्तियार गर्छौँ भन्ने कुरा चाहिँ प्रत्याभूत गर्ने सरकार चाहिन्छ।